Hey fam, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको रातिको भ्लग है हाम्रो। अनि यसो साँझतिर यसै बजारतिर हिँड्न आएको, एक्सर्साइज गर्न आएको, नाइट वाक। अनि अहिले चाहिँ एक्सर्साइज गरेर गणेश चोकमा जान लागौँ। गणेश चोकमा पानी खान बाटोमा चाहिँ आइसकेको छौँ। अनि बिस्तारै गर्दा गर्दै बिहानदेखि गणेश चोकमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ गणेश चोक। अनि गणेश चोकमा आइसकेको छौँ हामी, पानी खान जाँदैछौँ। एक्सर्साइज गरेको अलिक भरो लाग्यो, त्यही भएर अनि पानी खान जाँदैछौँ। त्यहाँमै हामी चाहिँ गणेश चोकमा पुगिसक्यौँ। गणेश चोकमा पुगेर अब फेरि धारातिर
पानी खाने ठाउँमा
धारातिर पुगिसक्यौँ है। हाम्रो यो चाहिँ पुर्खादेखि चलिरहेको खानेपानी धारा, अब लुगा सुगा धुने है, गणेश चोकको धारा। अनि पुर्खादेखि नै एकदम पुरानो धारा ठ्याक्क मन्दिरको साइडमा छ।
एकदम पुरानो धारा,
गणेश चोक चाहिँ के हो होइन, लाइट छैन यहाँ,
अहिले चाहिँ लाइट छैन। यो सरकारलाई लाइट हाल्न भन्न चाहन्छु। यहाँ एउटा
सरकारले पोल चाहिँ छ तर
सरकार पोल चाहिँ छ, बल्ती छैन।
बत्ती छैन।
एउटा बल्ब हाल्दै हुन्थ्यो यहाँ अँध्यारोमा। बेलुका बेला पानी ल्याउन आउने मान्छेलाई समस्या भयो धेरै। रातिको बेला बिजोग हुन्छ। अनि बर्खा खडेरीको बेला पानी खान पाइँदैन, पानी पनि हुँदैन। त्यही भएर अँध्यारोमा पानी लिन यहाँ आइरहनुपर्छ र लाइटको सुविधा गरिदिएको भए हुन्छ हाम्रो यो नगरपालिकाले, सरकारले।
म चाहिँ अब क्यामेरा चाहिँ अफ गर्छु, त्यहाँ नुहाउँदै हुनुहुन्छ होला, डिस्टर्ब गर्नु भएन है। अनि मिठो मिठो पानी खाएर आइयो। अनि त्यहाँभित्र क्यामेरा अलाउ गर्न
यहाँको पानी खानुलाई एकदम मिठो पानी छ, फिल्टर गरेको भन्दा पनि राम्रो पानी छ। गोरखचोक मन्दिरको अगाडि छेउमा गङ्गाजल जति बेला पनि आएर पाउन सक्नुहुन्छ पानी।
पानी कहिले पनि सुक्दैन।
होला कहिले जिन्दगीमा सुक्दैन पानी आफू अहिले।
फेरि मैले चाहिँ अघि क्यामेरा चाहिँ किन अफ गरेको भन्दाखेरि भित्र नुहाउँदै हुनुहुन्छ लेडिज जेन्ट्स सबै, त्यही भएर मैले क्यामेरा अफ गर्नुपर्ने अवस्था आएको हो। फेरि हामी बिएमपीतिर जाँदैछौँ, गणेश चोक चाहिँ पुग्यौँ। हामी चाहिँ अब घर जान लागेको छौँ स्कुटीमा, सर बाइकमा है। हावाले गर्दा साउन्ड सुनिएको छैन होला, एडजस्ट गर्नु होला। अनि बाटोमै छौँ हामी, गणेश चोकदेखि भर्खरै आएको माथितिर। अनि बेलुका बेलुका हिँड्नु होला सबैलाई भन्छु म, हिँड्नु होला, आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ है। हुन्छ नि त, फिजिकल एक्सर्साइजहरू गरिरहेपछि सबैलाई राम्रो हुन्छ, आफ्नो बडी मेन्टेन भइरहेको छ। डाइट साइट खाने गर्नु होला। अब त हामी चाहिँ अहिले घर जान लागेको, अहिले बाटोमा छौँ, घर गइसकेपछि भेट्छौँ। हामी चाहिँ घर पुग्न लागिसक्यौँ, घर पुगिसक्यौँ। अनि घर पुगिसक्यौँ। अब घर गएर लाजको मनु, अब चाहिँ घर गएर खानासाना खाएर एकहोरो भेटौँला है गाइस।
म चाहिँ घर गएर खानासाना खाएर एकछिन बाहिर घुमिरहेको थिएँ कि, अनि त्यसपछि ठिक्क अब फेरि बाहिर घुमिरहेको थिएँ, अनि त्यसपछि यत्तिकै घुमिरहेको थिएँ, भ्लग गराएको है। अनि अब चाहिँ सुत्नु जाने हो। अब चाहिँ सुत्नु जान्छु होला। बाहिर पुरै पानी परेको रहेछ। अनि अब त्यही हो, अब सुत्नु जान्छु। अनि बाहिर म एकैछिन घुम्न आएको थियौँ, अब चाहिँ सुत्नु जान्छ। अनि म चाहिँ अङ्कलकै घर सुत्छु भनौँ। हाम्रो रुम चाहिँ रेडी छ है। अङ्कलको घर आएको थिएँ सुत्न आज है। अनि अरू त्यही हो, अङ्कल उहाँ जानुभएको थियो नेपालगञ्ज जानुभएको थियो, त्यसैले भाइ एक्लै थियो नि त, भाइ एक्लै थियो। अनि त्यही भएर अनि भाइसँग आज सुत्न आएको। म चाहिँ बिस्तारामा आइसकेको छु है। अनि टी सर्ट खोलेर सुत्नु बानी छ, त्यही भएर टी सर्ट खोलेर सुतेको। अनि बिस्तारामा यत्तिकै पल्टिरहेको थिएँ। अब अरू त्यही हो, सपोर्ट गर्नुला, मेरो फर्स्ट भिडियो हो यो, सबैले सपोर्ट गर्नुला, लाइक कमेन्ट सेयर गर्नुला, सब्सक्राइब जतिले हेर्नुहुन्छ सब्सक्राइब गर्नुला है। सपोर्ट गर्दै गर्नुला, म पनि दिनदिनै भ्लग ल्याउने छु अब। अनि तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने म पनि अझै झन् झन् अझै अझै राम्रो हुँदै जानेछ र दिनदिनै भ्लग आउनेछ। अब मेरो भ्लग चाहिँ म अब यतिमै एन्ड गर्छु। ल राम्रोसँग बस्नु होला, टेक केयर, गुड नाइट।